नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भइसकेको छु म एनबी थापा। बजार 18.14 बिन्दुले घट्दै गर्दा 7 अर्ब 30 करोडको कारोबार घट्दै गर्दा कारोबार रकम बढेको छ, अलिकति दुःखद पनि हुन सक्छ। तथापि मार्केट 2635 भन्दा माथि क्लोजिङ भएको छ। 2624को सपोर्ट लेभल मैले हिजो कुरा गरेको थिएँ, आज 35को लेभलमा पुगेर क्लोज भएको छ। लगभग 25, 26, 27सम्म मार्केट आएको थियो। 55वटा कम्पनीले आज कमाए, 180वटा कम्पनीले गुमाए, 7वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। बिएचपिएलले 10%, एचपिपिएलले 10%, आरएफपिएलले 10%, 8.19%, न्यादीले 8.11%, केबिएलले 5.60%। त्यसै गरी लुजरमा एसएपिडिबिएल 9.223%, एमकेएचसीले 8.46%, एसएलबिएसएलले 7.49%ले गुमाएको छ भने टप टर्नओभरमा एसएमएचएल, टप भोल्युममा एसपिडिएल र टप ट्रान्जेक्सनमा एसपिडिएल रहेको छ। सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनमा होटल एन्ड टुरिज्म सेक्टर झन्डै 1%ले कमाउँदै गर्दाखेरि अरू सबै सब इन्डेक्सहरूले गुमाएका छन्। फाइनेन्स त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि गुमाएको छ। फाइनेन्स झन्डै 3%ले गुमाउँदै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कले 2% र लाइफ इन्सुरेन्सले 1%भन्दा बढी, माइक्रो फाइनेन्स पनि 1%भन्दा बढीले गुमाएको छ। भनेपछि यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा होटल एन्ड टुरिज्म सेक्टर मात्र बढ्नुमा के छ त कारण, होटल एन्ड टुरिज्म सेक्टरको एनालाइसिस दिनेछु भने बाँकी एनालाइसिस नेप्सेको एनालाइसिस दिनेछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्नु गर्नु भएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि सदा झैँ अप्सरासहरू travel and tour private limited. बजार हेर्नुहोस् त, हायर हाई बनायो, यो हाई, त्यसपछि हायर हाई बनाएको छ। यसरी हायर हाई बनाउँदै गर्दाखेरि बजारले फेरि पनि एउटा तल लेभललाई टेस्ट गर्न कोसिस गरेको छ। क्यान्डल वाइज हेर्दा हुन्छ भने यो तिनवटा क्यान्डलमा यो क्यान्डलको लोलाई मैले सपोर्ट मानेको थिएँ, जुन 2524को लेभललाई मान्न सकिन्छ। यसलाई सपोर्ट मानिरहँदाखेरि त्योभन्दा माथि नै अहिलेसम्म छ, त्यो कारणले गर्दा केही हदसम्म हामीले पोजिटिभ महसुस गर्न सक्छौँ। अब यहाँनिर यसरी 3 दिन घट्दाखेरि पनि पोजिटिभ चाहिँ के भन्ने त भन्ने अर्थमा यहाँ इन्डिकेटरहरू लगाउँदा अलिकति क्लियर हुनसक्छ, एकछिनमा म लगाउनेछु। आजको क्यान्डललाई हेर्नुहुन्छ भने हिजोको लोभन्दा तल क्लोजिङ दिएको छ, त्यो कारणले गर्दा विथ भोल्युम तलतिर आएको छ, त्यसलाई अलिकति नेगेटिभ रूपमा हेर्नुपर्ने हुन्छ। तर मैले हिजो पनि भनेको थिएँ, यहाँ मैले बोलिङ्गर ब्यान्डलाई एउटा युज गरेको थिएँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन छ त्यो मिडल ब्यान्डलाई ब्रेक गरेर माथि गयो र मिडल ब्यान्डलाई टेस्ट गर्न आयो, मिडल ब्यान्डलाई टेस्ट गरेर थोरै माथि गएको छ भनेपछि त्यो एउटा चाहिँ पोजिटिभ पार्ट हो। जनरली मिडल ब्यान्ड ब्रेक गर्छ र त्यसलाई टेस्ट गर्न आएर फेरि पनि बाउन्स हुन्छ र फेरि पनि बाउन्स हुँदाखेरि मार्केटले 2670 भन्दा माथि क्लोजिङ दिन्छ भने एकदमै राम्रो स्विङ आउन सक्ने सम्भावना मार्केटमा देख्न सकिन्छ। मार्केटको पोजिटिभ नेगेटिभ पाटो दुइटै हुँदाहुँदै पनि हामीले पोजिटिभ पाटोबाट यदि हेर्नुहुन्छ भने त्यो स्विङलाई हामीले वेट गर्नुपर्छ, अथवा 2670को लेभललाई ब्रेक गरेर माथितिर जान्छ भने एकदमै राम्रो पाटोको रूपमा मार्केटलाई हेर्नुपर्ने हुन्छ। र सँगै यहाँनिर स्टोकास्टिक पनि लगभग 100को लेभलमा पुगेको थियो र 80सम्म आएर फर्कन्छ कि भन्ने आशा गर्न सकिन्छ। अहिले 91-93को जोनमा छ। अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्ने हुन्छ भने बोलिङ्गर ब्यान्ड मुभिङ एभरेजभन्दा माथि नै छ अहिलेसम्म। मुभिङ एभरेजको सपोर्ट जोन 2613को हो भने आरएसआई लगभग 48को जोनमा छ। एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ, त्यसलाई पनि हामीले पोजिटिभ वेबाट हेर्नुपर्ने हुन्छ। भनेपछि इन्डिकेटरबाट हेर्नुहुन्छ भने केही लेभलमा यो रिटेस्टको फेज हो र यो रिटेस्ट पछाडि मार्केट माथि नै जान सक्ने सम्भावना। त्यसो भन्दै गर्दाखेरि तपाईँ सपोर्ट लेभल भत्काएपछि पनि वेट गरेर बस्नुभयो भने त्यो चाहिँ अलिकति गाह्रो पर्न सक्छ। त्यो कारणले गर्दा स्टप लसको पोइन्टहरू पनि थाहा पाउँदै गर्न सक्नुहुन्छ र स्टप लसको पोइन्टहरू थाहा पाएर आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ भन्ने कारण मैले हरेक दिन भन्ने गर्छु। यदि स्टक वाइज सजेसन लिन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले आफूसँग भएको स्टक एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिन सक्नुहुन्छ। त्यहाँ मैले पर्सनल गाइडेन्स सर्भिस दिनेछु। तपाईँसँग भएको स्टकको एनालाइसिस गर्ने, बाई सेल होल्ड पोजिसनबारे थाहा पाउने, कुन स्टक किन्दै हुनुहुन्छ त्यसको बाइङ पोजिसन के छ त्यो बारे सम्पूर्ण जानकारीको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ आज होटल एन्ड टुरिज्म सेक्टरको।
होटल एन्ड टुरिज्म सेक्टरमा के भएर 1%ले बढ्यो त? हेर्नुहोस्, यो क्यान्डल एकदम राम्रोसँग बढेको थियो, यो क्यान्डल एकदम राम्रोसँग बढ्यो। त्यस पछाडि हेर्न सक्नुहुन्छ 2 दिन इन्डिसिजन भएको थियो र आज चाहिँ टेक्निकली हेर्दाखेरि ब्रेकआउट चाहिँ देखिन्छ, ब्रेकआउट देखिन्छ, तर अलिकति अप्पर पार्टमा सेलिङ देखिन्छ, जसले गर्दाखेरि ओभरअल यदि हेर्नुहुन्छ भने यसमा केही लेभलमा सेलिङ हो कि भनेर पनि भन्न चाहिँ सकिन्छ। तथापि यसको पनि हामीले सपोर्ट जोन यो दुईवटा क्यान्डलको लो 6586को लेभललाई मान्न सक्छौँ र 6586को लेभललाई सपोर्ट मान्दै गर्दाखेरि यदि त्यो लेभलभन्दा तलतिर आउँछ, क्लोजिङ दिन्छ भने त्यसलाई अलिकति नेगेटिभ सायद हेर्न सकिन्छ। यहाँ पनि मैले बोलिङ्गर ब्यान्डलाई लगाउन चाहन्छु। आज जुन रेसिस्टेन्ट थियो सुपर टेनको, त्यो सुपर टेनको रेसिस्टेन्टलाई ब्रेक गर्न सकेन र अप्पर ब्यान्ड जुन छ अप्पर ब्यान्डलाई रेसिस्टेन्ट मानेर तलतिर आएको छ। स्टोकास्टिक आरएसआई 99को लेभलमै भएको कारणले गर्दा अलिकति मार्केटले थोरै तल आएर फर्कन्छ कि जस्तो देखिन्छ। यसको पनि मिडल ब्यान्डसम्म आएर यदि फर्क्यो भने त्यसलाई पनि हामीले पोजिटिभ वेबाटै हेर्न पर्ने हुनसक्छ। मिडल ब्यान्डभन्दा तलतिर क्लोजिङ दिँदा चाहिँ त्यसले नेगेटिभ सिग्नल दिन सक्छ। भनेपछि आज अलिकति सेलिङ देखियो, भोलि पनि अर्का सेलिङ आएर उठ्न सक्ने सम्भावना होटल सेक्टरमा पनि हामीले देख्न सक्छौँ। भनेपछि आजको बढाइलाई हामीले वास्ता नगर्दा पनि हुन्छ जस्तो देखिन्छ। र यदि मार्केटमा तपाईंहरुले सेलिङ सिग्नलहरू देखिन्छ भने, जस्तै इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने इन्ट्राडेको यो दुईवटा क्यान्डल सेलिङ क्यान्डल हो। अब यहाँ हेर्दाखेरि 6600 लगभग आसपाससम्म सपोर्ट लिएर मार्केट फर्किन्छ भने त्यसलाई चाहिँ सपोर्टको रूपमा मान्नुपर्ने हुन्छ। मैले यो क्यान्डल भने 6578को लेभल, त्यो कारणले गर्दा मार्केट अपवर्डमै छ, बुलिसमै छ भन्ने कुरा देखिन्छ इन्ट्राडेबाट हेर्दाखेरि पनि, तर मिडल ब्यान्डभन्दा तलतिर जान चाहिँ भएन है त। मैले सेक्टर वाइज एनालाइसिस गरेर दिएँ, बाँकी एनालाइसिसको भिडियो तपाईहरुलाई आगामी दिनमा प्रस्तुत गर्ने नै छु। यो हप्ताको अन्तिम कारोबार दिन आज र आजको दिनमा चाहिँ बजारले केही लेभलमा नेगेटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट गरेको छ। तथापि इन्डिकेटरहरूलाई हेर्नुहुन्छ भने यसले केही पोजिटिभ वेबाट देखाउन खोजिरहेको छ। आजको लागि यति नै, अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।